नो नट अगेन जस्ता नारा बोकेर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई नयाँ दल वा वैकल्पिक शक्ति भन्न रुचाउँछ। पुराना दल र नेताबाट वाक्क दिक्क भएका मतदाताले नयाँ पार्टी र युवा नेताका रूपमा रास्वपाका उम्मेद्वारहरूलाई चुनावमा राम्रैसँग पत्याए। त्यसैको बलमा संसदमा बलियो उपस्थिति जनाएको रास्वपा यो 2 वर्षको बीचमा 2 पटक सरकारमा पुगिसकेको छ। तर सत्तामा आउने बित्तिकै धेरै परिवर्तन ल्याउन सक्छौं भनेर विश्वास दिलाएको रास्वपाले अहिले भने वर्षौंदेखि थुप्रिएको फोहोर फाल्न समय लाग्ने भन्ने नयाँ भाष्य तयार पार्न खोजिरहेको देखिन्छ। सांगठनिक र वैचारिक मात्रै होइन, देशको शासकीय स्वरूपकै विषयमा समेत यो दलमा अझै अन्यलता देखिन्छ। आज हामी हिजोको रास्वपा र आज अनि भोलिको रास्वपाबारे समीक्षा गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ रास्वपा नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुली। गणेशजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद मित्र यहाँलाई।
रास्वपा 2 वर्षको भयो होइन?
हो, 2 वर्ष स्थापनाको दोस्रो वार्षिक उत्सव हिजो हामीले मनायौँ। असार 7 गते 2 वर्ष पुरा गरेर अब 3 वर्षको यात्रामा अगाडि बढ्दैछौँ।
2 वर्षको यात्रा कस्तो रह्यो?
यसलाई समग्रमा भन्दै गर्दाखेरि हामी निकै नै फरक धारबाट आएकाहरू र राजनीति कहिले पनि हाम्रो पेसा मुख्य जिम्मेवारी बन्न नसकेको अवस्थामा हामी फरक फरक पेसा र व्यवसायमा जोडिएका युवा साथीहरू यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ। अब राजनीतिमा बेसी फोहोर भयो र यसलाई सङ्लो बनाउनुको सट्टामा गाली मात्र गरिराखेर, राजनीतिक दललाई गाली गरिराखेर र दलका नेताहरूलाई गाली मात्र गरिराखेर यो परिवर्तन सम्भव छैन, हुँदैन। त्यसकारण अबको पुस्ताले जिम्मेवार भएर राजनीतिलाई सफा बनाउने प्रक्रियामा पनि लागि पर्नुपर्छ र हाम्रो पनि भूमिका, हामीले पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले राजनीतिक दलको परिकल्पना गरेर, पार्टीको परिकल्पना गरेर, स्थापना गरेर यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि निकै नै छोटो समयमा, यो सम्भवतः राजनीतिक इतिहासमै यति छोटो समयमा हामीले महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्नुपर्ने अवस्था आइपुग्यो र तमाम नेपाली जनताले पनि त्यो राजनीतिप्रतिको वितृष्णा र राजनेताहरूप्रतिको वितृष्णाको कारण सँगसँगै त्यो आशा पनि कसै न कसैले त गर्नुपर्छ, कसै न कसैले त सम्हाल्नुपर्छ भन्ने जुन आशासहित हामीलाई त्यो आशा र भरोसासहित जिम्मेवारी दिएर दल स्थापना भएको 2-3 महिनापछि नै हामी चुनावमा होमियौँ र चुनावमा होमिँदै गर्दाखेरि तमाम नेपाली जनताले विश्वास गरेर हामीलाई मत दिएर सदनमा
तर मात्र 2 वर्षको अवधिमा रास्वपा पुराना दलहरूको कार्बन कपी बन्यो भनेर टिप्पणी हुन थालेको छ नि।
म
मात्र 2 वर्षमा हेर्नुहोस् त कति चाँडै फोटोकपी भएको यो।
त्यहाँ आइपुग्दैछु। हामीलाई यति चाँडै पनि त 21 जना संसद लिएर सदनमा पठाउनु भएको नेपाली जनताले हो नि त। त्यो के, त्यसलाई कसरी हेर्न सकिन्छ भनेदेखि त्यो चाहना अनि त्यसपछि यो यथास्थितिको वितृष्णा, राजनीतिक दलहरूप्रति भइरहेको त्यो एकदमै यसलाई वितृष्णा नै भनौँ र आशा अत्याधिक धेरै भइराखेको।
तर रास्वपा भनेको चाहिँ नो नट अगेन र यो पुराना दलहरूबाट हुँदैन, यी पुराना नेताहरूबाट हुँदैन भनेर स्थापना भएको दल अब ती पुराना दलभन्दा फरक केही नहुने अवस्थामा कसरी आइपुग्यो 2 वर्षमै?
म जोड्दैछु, जसरी हामीलाई यति चाँडै जनताले त्यो विश्वास गरेर जिम्मेवारी दिएर 21 जना संसदसहित देशको चौथो ठुलो दल बनाएर पठाउनु भयो, त्यसरी नै उहाँहरूप्रति तमाम नेपालीप्रति एक किसिमको त्यो चाहना चाँडो परिवर्तन भइदियोस्, समृद्धिको यात्रा चाँडो तय भइदियोस्, सबै व्यथिति विरुद्ध चाँडोभन्दा चाँडो कारबाही प्रक्रिया अगाडि बढिदियोस् भन्ने जुन चाहना छ, त्यो चाहना अत्याधिक धेरै छ। तर यतिखेर पार्लियामेन्ट हङ छ, कुनै पनि राजनीतिक दलसँग स्पष्ट बहुमत छैन र सरकार सञ्चालन प्रक्रियामा कोलिसन सरकार बन्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हामी शासन व्यवस्थालाई परिवर्तन गरेर हामी जान्छौँ भनेको होइन।
तर हेर्नुहोस् न, 2 वर्षमा तपाईँहरू राजदूतमा भागमण्डा खोज्नुहुन्छ दुईजना, यसलाई जनताले कसरी हेर्ने?
यसलाई यसरी भनौँ न, र हामी यो व्यवस्थाभित्र रहेर अवस्था सुधार गर्ने प्रक्रियामा हाम्रो मुद्दा नै त्यही हो। यो व्यवस्थाभित्र रहेर अवस्था सुधार गर्ने प्रक्रियामा हामी अगाडि बढ्दै गर्दा आज यहाँले के भनिदिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै पुरै सरकार चलाइराखेको हो।
र सबै 21जना सांसद नै मन्त्रीहरू छन् र सबै मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हो भन्ने प्रक्रियाबाट यहाँले जनतालाई बुझाइदिनु भयो भने जनता अझै भ्रमित हुन्छन् र साँच्चै यिनीहरू केही गर्न सक्दैनन् भन्ने त्यो आशामा अझै तुषारापात हुन सक्छ। तर आशा कसरी जगाउनुपर्छ भने हामीले जम्मा जम्मी अहिले 4वटा मन्त्रालय मात्र पाएका हौँ नि त। आज 25जना मन्त्रीहरू 25वटा मन्त्रालयमा नाम लिँदै गर्दाखेरि यिनै 4वटा मन्त्रालयको मात्र नाम लिइन्छ नि त। पर्याप्त रूपमा त्यो जनताले आशा गरे अनुसार ओभरनाइट सबै कुरा परिवर्तन हुन सक्ने सम्भावना त कहीँ पनि छैन, कतै पनि छैन।
तर यो छोटो अवधिमा नि एउटा हामीले बालबच्चा भएको बेलामा भन्ने सुन्ने एउटा कथन थियो क्या, तेरो बाउ मेरो बाउ माछा मार्न गए तँलाई टाउको मलाई पुछार भने झैँ गरेर अहिले जसरी रास्वपा प्रस्तुत भएको छ नि, यो त अलि लज्जास्पद भएन?
तथापि हो, यही नै म जोड्दैछु। हामी यतिखेर 4वटा मन्त्रालय लिएर सरकारमा छौँ र त्यसपछि योभन्दा अगाडि हामी प्रतिपक्षमा रहेका हौँ। यहाँहरूलाई प्रश्नसँग थाहा छ प्रतिपक्षमा हामीले निर्वाह गरेको भूमिका। प्रतिपक्ष स्वभावतः प्रश्न उठाउने ठाउँ हो, त्यहाँबाट प्रश्न उठाउन सकिन्छ र हामीले पर्याप्त प्रश्न उठाउँदै गर्दाखेरि जनतालाई के लागेको थियो भने यसरी सशक्त रूपमा प्रश्न उठाउँदै गर्दाखेरि डेलिभरी चाहिँ कहिले दिन्छ त भने त्यतिखेर पनि आतुर थिए। तर प्रतिपक्षमा रहे त डेलिभरी दिने होइन नि त, काम गर्ने ठाउँ त फेरि सत्तापक्ष नै हो, सत्ताबाटै हो।
हो, अब सरकारमा गएर रास्वपाले के गरे त?
अब सरकारमा जोडिएर हामीले काम गर्दै गर्दाखेरि सरकारमा सामेल भएको 100 दिन पुरा गरेर 4वटै मन्त्रालयले आफ्ना प्रगति विवरणहरू गरेका विवरणहरू प्रस्तुत गरिएको पनि छ। यसलाई कसरी प्रस्तुत गर्ने,
मानिसहरूले अहिले आएर अघिल्लो कार्यकाल, यो प्रचण्ड सरकारको अघिल्लो कार्यकाल जति बेला गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई सम्झँदै हुनुहुन्छ।
भन्ने कुरा
त्यति बेला भ्रष्टाचारका अनियमितताका फाइलहरू एकपछि अर्को त्यो काण्डहरू प्रकरणहरू उहाँले फाटा फाटा खोल्नु भएको थियो। तर रवि लामिछाने आएपछि अझै बढी मान्छेहरूले एक्सपेक्टेसन राखेका थिए। खै त
पक्कै पनि हामी कानुनी सर्वोच्चतामा विश्वास गर्ने र कानुनी सर्वोच्चता कायम हुनुपर्छ भनेर स्थापना भएको दल र त्यो व्यथिति र भ्रष्टाचार चाहिँ सबैभन्दा ठुलो यतिखेरको शत्रु हो र त्यसलाई निमिट्यान पार्नको लागि कानुनी सर्वोच्चतालाई सर्वोपरि ठान्नुपर्छ, मान्नुपर्छ र बनाउनुपर्छ भनेर स्थापना भएको दल हो। र आज गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि जसरी यी भ्रष्टाचारका काण्डहरूमा एकपछि अर्को गर्दै सबैलाई पक्रेर जेलमा हालिहालौँ, खुचिहालौँ, त्यसपछि उनीहरूलाई पक्राउ गरिहालौँ भन्ने जुन आकाङ्क्षा छ त्यसको लागि त आधारहरू तयार हुनुपर्छ, यथेष्ट प्रमाणहरू तयार हुनुपर्छ।
100 दिनसम्म त्यो आधारहरू भेटिएन।
स्वाभाविक रूपमा यो पनि तितो सत्य हो। तितो सत्य यसकारण पनि हो कि यति लामो, यो 33 वर्ष, 33 झन्डै झन्डै 34 वर्ष हुन लाग्यो, अब यति लामो समय यी राजनीतिक दलहरूले सञ्चालन गरेको यो प्रक्रियामा ब्युरोक्रेसी मात्र होइन, सबै संरचनामा यो व्यथिति छिराइसकेको छ।
मैले रवि लामिछानेज्यूको एउटा पोस्ट केही समय अघिको सरकारमा जानुभन्दा अगाडिको पोस्ट हेरेको थिएँ। उहाँले आफ्नो सोसियल मिडियामा के राख्नुभएको थियो भने खोइ ओम्नी काण्ड, खोइ क्यान्टोनमेन्ट, खोइ गिरिबन्धु काण्ड भनेर एउटा लामो लिस्ट तयार पारेर त्यति बेलाको तत्कालीन सरकारलाई व्यङ्ग्यात्मक रूपमा अथवा प्रशासनिक ढङ्गबाट उहाँले त्यो पोस्ट गर्नुभएको थियो, जुन अहिले भाइरल पनि छ, सोसियल मिडियामा भाइरल पनि छ, अथवा जनताले उठाउने प्रश्न नै यही छ।
हो,
त्यसको जवाफ तपाईँहरूसँग छ कि छैन?
होइन, जवाफ छ र त्यही जवाफकै आधारमा काम गरिराखिएको छ। यति हो, परिणाम देखिसकेको छैन र परिणाम आज तुरुन्तै देखि नसक्दै गर्दाखेरि जनतामा त्यो भ्रम फैलिएको छ र डर पनि अलि संशय पनि पैदा भएको छ। ए के हो, यिनीहरूलाई त हामीले विश्वास गरेर पठाएको हो, कतै यिनीहरू पनि अरू राजनीतिक दल जस्तै बिग्रिने त होइनन् अनि हाम्रो आशामाथि तुषारापात गर्ने त होइनन् भन्ने त्यो एक किसिमको संशय पैदा भएको छ।
हो, संशय होइन, त्यो त तपाईँहरूको रिपोर्टले देखाएको छ।
तर मैले म भन्दैछु,
तपाईँहरूका रास्वपाका महामन्त्री रास्वपाको अहिलेको समीक्षाको लागि 38 जिल्लामा पुग्नु भएको थियो। उहाँले 2079 व्यक्तिहरूसँग गरेको सर्वेक्षणमा के भन्नुभयो भने उहाँहरूले तपाईँले गरेको जुन आशंका थियो त्यो आशंका त उठाउनु भयो नै, सँगै प्रतिवेदनले के भन्छ भने रास्वपाको अस्तित्वमाथि नै प्रश्न पनि उठाउँछ र अहिले भन्दै हुनुहुन्छ बोल्ड निर्णय गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। भनेको त 2 वर्षमै अस्तित्वमाथि प्रश्न उठ्ने गरी के काम गर्नुभयो तपाईँहरूले?
यसलाई यसरी व्याख्या गरौँ। 2 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदै गर्दाखेरि ए यो दल हो र यो दल बन्न सक्छ र भनेर विश्लेषण गरिने वाक्यहरू आज रास्वपाको गति कम भइरहेको छ। सबै राजनीतिक दलहरूको लागि सबैभन्दा ठुलो खतरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र यसलाई ध्वस्त बनाउनको लागि, यसको अन्त्य गर्नको लागि के गर्नुपर्छ र त के के गर्नुपर्छ भन्ने पाटोबाट सबै शक्तिहरू लागि परेको अवस्था हो।
दलहरूलाई खतरा होइन, दलहरूलाई सहयोगी बनेर आयो रास्वपा अहिले एमालेको लागि सहयोगी, माओवादीका लागि सहयोगी।
अब यो 100 दिनमा किन केही पनि गर्न सकेन भनेर भन्दै गर्दाखेरि
गणेशजी, मान्न त तपाईँ तयार हुनुहुन्छ कि पुराना दलहरूको लागि खतरा होइन, सहयोगी बन्यो रास्वपा भन्ने मान्न तयार हुनुहुन्छ?
यसलाई व्याख्या कसरी गर्ने भन्ने पाटो हो। सहयोगी यस अर्थमा यतिखेर सरकारमा सामेल भएको कारणले यहाँले अरू दलहरूको लागि सहयोगी बन्यो भनेर भन्दै गर्दाखेरि व्याख्या कसरी गर्ने भन्ने पाटो हो। तर यथार्थ, आजको यथार्थ त के हो भने सबै राजनीतिक दलको लागि सबैभन्दा ठुलो खतराको घन्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सबै दल सिर्फ राजनीतिक दल मात्र होइन, अरू शक्ति पनि यसलाई क्षीण बनाउन लागि परेका छन् नि, होइन र?
रासोपाकै कतिपय शुभेच्छुकहरूले कुन ढङ्गबाट प्रतिक्रिया जनाइरहेका छन् भने नि, एमाले र माओवादीको भातृ सङ्गठन जस्तो भयो रास्वपा, ओलीको काखमा सुते रवि भनेर समेत टीका टिप्पणी गर्न थालिसकेका छन्।
न त यो टिका पनि कसले गरेको त? यहाँहरू जस्तै सञ्चारकर्मी साथीहरूले सिर्जना गरिदिएको भाषी हो नि त।
सञ्चारकर्मीले मात्रै हो।
सँगसँगै राजनीतिक दलहरूले पनि त हो नि त, मैले भने त
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा जुन पोस्ट गर्नुभएको जुन पोस्ट छ, तपाईँले चाहिँ प्रकाशित गर्नुभएको जुन पोस्ट छ, त्यसको तपाईँको टिप्पणीहरू हेर्नुहोस्, तपाईँको शुभेच्छुकहरूले गरेको टिप्पणीहरू हेर्नुहोस् त।
होइन, मैले हेरेको छु। मैले हिजो बेलुका, हिजो दिनभरि त्यहाँ कार्यक्रममा खटिसकेपछि म अधिकांश कमेन्टहरू हेर्ने गर्छु। त्यहाँबाट बुझ्न सकिन्छ कि जनताको जनभावनाले कस्तो रूप लिइराखेको छ, कसरी हेरिराख्नु भएको छ। यसलाई एकदमै मिहिन ढङ्गबाट हामीले विश्लेषण गरिराखेका छौँ।
रवि लामिछानेज्यूले पोस्ट गरे लगत्तै मैले सरर हेरेको थिएँ, 85% भन्दा ज्यादा तपाईँहरूप्रति आलोचनात्मक दृष्टिकोण, टीका टिप्पणी
हो, यो यथार्थ हो, यो यथार्थ हो। राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष पुग्दै गर्दाखेरि र सरकारमा सम्मिलित भएको, दोस्रो चोटि सरकारमा सम्मिलित भएको 100 दिन क्रस गर्दै गर्दाखेरि यतिखेर त्यो माहौल सिर्जना भएको छ। यो किन सिर्जना भयो भनेर मैले अघि नै भनिसकेँ। जुन जनआकाङ्क्षा छ, जादुको छडी जस्तो सबै काम फटाफट भइदिए हुन्थ्यो र सबै भ्रष्टाचार विरुद्ध फटाफट कारबाही चलिदिए हुन्थ्यो भन्ने कुराको त्यो आशा हो र त्यो आशामा त्यति चाँडो परिणाम नदेखिएको कारणले गर्दाखेरि जनतामा विदेशमा फैलिएको एउटा यो होइन, एउटा यो कुरा हो भने म भन्दैछु, मलाई सकाउनु दिनुहोस् न त विकासजी।
हो। मैले पनि चाहेको थिएँ रास्वपा तपाईँ जस्ता नयाँ नेताहरू, हाम्रै उमेर समूहका नेताहरूले राम्रो गर्नुहोस् भन्ने मैले पनि चाहेको थिएँ, तर 2 वर्षभित्रमा यो अवस्था आउनु वाइ वाइ हुनुको सट्टामा।
पक्कै पनि होइन, म 2 वर्षको पनि कुरा गर्दिनँ। यो why भनेर प्रश्न कहिले सोधियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षबाट प्रश्न उठाए, अनि आजसम्म हामीले प्रश्न उठायौँ, अब सरकारको समीकरण बदलिएको छ भने यो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्नुपर्छ, जिम्मेवारी लिनुपर्छ र काँधमा यो जिम्मेवारी लिएर अब हामी काम गर्ने पाटोमा जान्छौँ भनेर सरकारमा सम्मिलित भएको भोलिपल्टदेखि प्रश्न उठाइएको होइन र खोइ त के गर्यो भनेर त भोलिपल्टदेखि प्रश्न उठाएर अहिलेसम्म काम गर्न दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित भएर उपप्रधानमन्त्री गृहमन्त्री गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि रवि लामिछाने, सभापति रवि लामिछानेको भोलिपल्टदेखि राजीनामा माग्न सुरु गर्यो र काम गर्न रोकियो नि, होइन र? भनेको म यहाँलाई के जोड दिँदैछु भने यहाँले अघि भनेको एउटा कुरा,
तर यहाँनिर चाहिँ अर्को एउटा प्रश्न छ कि रवि लामिछाने आफ्नो स्वार्थ बाजिनी मन्त्रालय किन जानुभयो? यदि उहाँ त्यो मन्त्रालय मरिहत्ते गरेर नगएको थियो भने यो ढङ्गको टीका टिप्पणी हुँदैन थियो, आलोचना हुँदैन थियो भन्ने
काम गर्नलाई होइन, काम गर्नलाई हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको नारा लिएर आएको हो। नो नट अगेन अघि तपाईँले भन्दै गर्दाखेरि व्यथिति अत्याधिक भयो, भएन, यसपछि दण्डा चलाउनको लागि त्यो हिम्मत गर्नु पर्यो। यो नै आजको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो, यसको निवारणको लागि काम गर्नु पर्यो भनेर त्यो एक्ज्याक्टली त्यही जिम्मेवारी लिएर
तपाईँको शुभेच्छुकहरूको सबैभन्दा ठुलो असन्तुष्टि भनेको नो नट अगेन भनेर फेरि पुरानै दलहरूसँग चाहिँ एकदम सामीप्यता जुन तपाईँहरूले कायम गर्नुभएको छ होइन, त्यो नै तपाईँहरूको ठुलो भुल हो भनेर उहाँले टिप्पणी गर्नुभएको छ।
म त्यहाँ पनि आउँछु, होइन, म त्यहाँ पनि आउँछु। त्यो जिम्मेवारी लिएर निर्वाह गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुनुपर्छ भने सुशासन कायम गर्नलाई र हामीले चाहेका मन्त्रालयहरू हामीले पाउँछौँ भने त्यहाँ बसेर हामीले मुद्दामा काम गर्न पाउँछौँ भने त्यसपछि सम्मिलित हुन्छौँ भन्दै गर्दा अथवा यसलाई यसरी पनि भनौँ, न्यूनतम साझा कार्यक्रम तय गर्दै गर्दाखेरि हाम्रा मुद्दाहरू, विशेष गरी भ्रष्टाचार विरुद्धका मुद्दाहरू न्यूनतम साझा कार्यक्रममा समेटिन्छन् र ती कारबाहीहरू प्रक्रिया अगाडि बढाउनलाई कहीँ कतैबाट व्यवधान खडा हुँदैन भनेको कारणले सरकारमा सम्मिलित भएको एउटा कुरा। सरकार यसरी पनि भन्छ, एउटै उद्देश्य बोक्ने राजनीतिक दलहरूको कोलेसन पनि हुनसक्छ, सिद्धान्त मिल्ने दलहरूबिच पनि हुनसक्छ, कोलेसन भएर सरकार बन्न सक्छ र मुद्दामा सहमति भएर पनि सरकार बन्न सक्छ। हङ पार्लियामेन्टको यो सिद्धान्त हो। हेर्नुहोस्, आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी, म त्यही यहाँ जोड्दैछु हो,
गणेशजी, अहिलेका दलहरूसँग न तपाईँहरूको विचार मिल्छ, न सिद्धान्त मिल्छ, न त व्यवहार मिल्छ। तपाईँले भने जस्तो व्यवहार मिल्छ कि व्यवहार मिलाउन थाल्नु भएको छ तपाईँहरूले?
म जोड्दैछु यहाँलाई। अहिले सरकारमा भइरहेका सबै राजनीतिक दल यो वर्तमान संविधान उनीहरूकै सक्रियतामा बनेको हो। त्यसकारण संविधान मानेर अगाडि बढेका यी दलहरू हुन् भने राष्ट्रिय स्वतन्त्र पार्टी संविधानको धरातलमा टेकेर स्थापना भएको दल हो। तर हामीले के भनिरहेका छौँ भने यी दलसँग हाम्रो सिद्धान्त मिलेको कारणले हामीले सरकारमा सम्मिलित भएका होइनौँ। हामीले न्यूनतम साझा कार्यक्रममा जोडेका राखेका मुद्दाहरूको सहमतिको आधारमा हामी सरकारमा सम्मिलित भएका हौँ र हङ पार्लियामेन्टमा कोलिसन बन्दै गर्दाखेरि यसरी नै भन्छ, संसारभरि यसरी नै भन्छ। हामी सरकारमा सम्मिलित हुँदै गर्दाखेरि न त एमालेको लागि सहयोगी बनेका हौँ, न त माओवादीको लागि सहयोगी बनेका हौँ।
तर जनताको म्यान्डेट यही थियो तपाईँहरूको लागि सत्तामा जाने र यो ढङ्गको काम गर्ने भन्ने थियो कि प्रतिपक्षमा गएर सत्ताको चाहिँ रेखवाला गर्ने भन्ने के थियो?
जनताको म्यान्डेट यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ, राजनीतिलाई सङ्लो बनाउनुपर्छ, भ्रष्टाचार विरुद्ध काम गर्नुपर्छ, जनतामा आशा जगाउनुपर्छ र यो देश बनाउने प्रक्रियामा यही पुस्ताले काम गर्नुपर्छ र हाम्रै पालोमा देश समृद्धिको यात्रामा अगाडि बढेको देख्न पाउनुपर्छ। यही आशा र भरोसासहित हामीलाई जिम्मेवारी दिएको। तर जुन कम्पोनेन्ट छ अहिले, जुन समीकरण छ, जुन पार्लियामेन्टको अवस्था छ, यहाँभित्र रहेर काम गर्दै गर्दा योभन्दा फरक तरिकाबाट कसरी गर्न सकिन्छ यहाँले भन्नुहोला।
तर राजनीतिक विश्लेषकहरूले भन्नुहोस् भन्नुहोस्,
मैले अघि हजुरले एउटा जोडेको प्रश्नको जवाब चाहिँ मैले दिन चाहन्छु। जसरी रवि लामिछानेले आफ्नो स्वार्थ बाँधिने मन्त्रालयमा गयो भनेर जसरी भाष्य खडा गरियो, यो चाहिँ के हो भने स्थापित राजनीतिक दल र भ्रष्टाचारसँग जोडिएका मान्छेहरूलाई लागेको डरको कारणले सिर्जना गरेको भाष्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि भनेको छ, हामी व्यक्ति विरुद्ध लड्दै गर्दाखेरि हामीलाई
त्यो डरको लागि त उहाँले काम पनि गरेर देखाउन सक्नु पर्यो नि त। उहाँले भने जस्तै उम्नीका कुराहरू, गिरिबन्धुका कुराहरू अथवा यस्ता भ्रष्टाचारका काण्डहरू, अथवा तपाईँलाई म एउटा स्मरण गर्न चाहन्छु, रवि लामिछानेज्यूले निर्मला जुन बलात्कार प्रकरण छ त्यो प्रकरणमा 100 दिन पुगेको बेलामा त्यति बेला उहाँले स्टुडियोमा लाइट अफ गरेर निर्मलाको न्यायको लागि उहाँले चाहिँ माग उठाउनु भएको थियो, आवाज उठाउनु भएको थियो।
र त यसको लागि त समय लाग्छ नि त, सुन्नुहोस् न, होइन यसको लागि समय लाग्छ नि त। र हो हो हो
आज उहाँको 100 दिन पुगिसकेको छ, दोस्रो कार्यकालमा उहाँले निर्मलाको नाम लिन छाड्नु भएको छ।
म भन्दैछु त यहाँलाई, सरकार सञ्चालन प्रक्रियामा रहँदै गर्दाखेरि हामीले जसरी बाहिरबाट जति आशा गरिन्छ यो ओभरनाइट यो कारबाही प्रक्रिया अगाडि बढ्दैछ भनेर, ती प्रक्रिया पुरा गर्नको लागि त्यसको लागि त आधारहरू तयार पार्नुपर्छ, हामीले प्रमाणहरू जुटाउनुपर्छ। ती कुनै कुराको नि त कहीँ कहीँ छन् त, यसको लागि काम गरिराखेको छ।
आधार तयार पार्न कति समय लाग्छ? किनकि मैले जुन जुन प्रकरणहरूको नाम लिएँ अथवा जुन जुन केसहरूको नाम लिएँ त्यो त पहिले आधार तयार भएका घटनाहरू हुन्।
यहाँले गृह मन्त्रालय सम्हाल्न सुरु गरेकै दिनदेखि गरेका कामहरूको बारेमा चाहिँ कतै पनि चर्चा गरेको सुनिँदैन। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मान्छे जसलाई ज्यान मुद्दा लागेको थियो, खुलमखुला हिँडिरहेका थिए, प्रधानमन्त्रीका सबैभन्दा नजिकका मान्छे कालीबहादुर खाम, तिनलाई समाएर जेलमा हालेको कुरा कहीँ कतै पनि यहाँले प्रचार प्रसार गर्नु भएन। सुनकाण्डसँग जोडिएको नाम महरा
सुनखाण्डको प्रतिवेदन कहाँ गयो?
कृष्णबहादुर महरासँग यो कारवाही प्रक्रिया अगाडि बढिरहेको छ। केही दिन अगाडि पनि अरू जोडिएका केही मान्छेहरूलाई समाएर केही उनीहरूलाई मुद्दा चलिरहेको छ नि आजको दिनमा पनि, होइन?
कृष्णबहादुर महरालाई के कारवाही भयो?
उहाँलाई यो मुद्दासँग जोडेर उहाँ फरार देखिराख्नु भएको थियो, तर उहाँलाई मुद्दा चलिरहेको छ नि आज। यो मुद्दा उहाँलाई चलिरहेको मुद्दाको विषयमा यहाँहरू कहिले पनि चर्चा गर्नुहुन्न।
तर अरू आरोपीले भन्दा सत्तारूढ दलका नेताले फरक व्यवहार भयो भनेर आलोचना भयो नि त।
र यही सुनकाण्डमा
अरू आरोपीले भन्दा कोही अमुक घरानाका व्यापारीले फरक व्यवहार भयो भनेर आलोचना भयो नि त।
यो कसले गरेको व्यवस्थाबाट कारणले भएको त भन्नुहोस् न त, भन्नुहोस् न त। होइन, यो कुन प्रक्रियाबाट भएको हो त? अब कृष्णबहादुर महराजीलाई समाएर ल्याएको हो, तर अदालती प्रक्रियाबाट उहाँ धरौटीमा छुट्नुभयो। यो प्रक्रिया कसरी सेट भयो त? र यो प्रक्रियालाई पनि रोक्न के गर्न सकिन्छ भनेर गृहमन्त्रीज्यूले चिकित्सा आयोगसँग बसेर जसरी पक्राउ गरिन्छ, पक्राउ गर्ने बित्तिकै बिरामी भएको कारणले हस्पिटलमा बसेर यो टार्ने प्रयास गरिन्छ, यसलाई रोक्न के गर्न सकिन्छ भन्ने पाटोबाट पनि त कारवाही अगाडि बढाएको छ नि त।
ठिक छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दोस्रो स्थापना दिवस मनाइँदै गर्दाखेरि सर्वोच्च अदालतमा उहाँ विरुद्धको एउटा रिटमाथि बहस हुँदै थियो।
त्यो सँगसँगै
कतिको असहज हुन्छ यस्तो बेलामा?
हो होइन, हामीले यस विषयमा हिजो हामीले स्थापनाको दोस्रो वार्षिक उत्सव सुरु गर्नुभन्दा अगाडि केन्द्रीय समितिको छोटो बैठक बसेको थियो र यो बैठकमा बस्दै गर्दाखेरि यो विषयमा पनि हामीले समीक्षा गरेका थियौँ। साँच्चै यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि आज जसरी आक्रमणहरू भएका छन्, प्रहारहरू भएका छन्, यी स्वभावतः हुने कुरा हुन्। अघि नै मैले भने आज साँच्चै सबै राजनीतिक दलको लागि अस्तित्वको लागि नै खतरा भएर आएको कोही छ भनेदेखि यो पुस्ता राजनीतिमा आएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी सिर्फ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, समग्र यो पुस्ताको प्रतिनिधित्व गर्दै राजनीतिमा हस्तक्षेप गरेको छ र यो हस्तक्षेपको कारणले गर्दाखेरि सबै राजनीतिक दललाई समस्या परेको छ।
मैले अघि चर्चा गरेँ कि तपाईँका महामन्त्री 38वटा जिल्लामा पुगेर 2079 जनासँग जुन सर्वेक्षण गर्नुभयो त्यो सर्वेक्षणले पार्टीको अस्तित्व नै सङ्कटमा छ भनेर प्रतिवेदन ल्याउँदै गर्दाखेरि जुन बोल्ड निर्णय हुन्छ भनेको छ नि, त्यो बोल्ड निर्णय के हुन्छ भन्नुहोस् त?
यी सबै विषयको कारणले गर्दाखेरि मलाई यो सघाउन दिनुहोस् न त। होइन, हामीले लिनुपर्ने निर्णय सबै त्यस्ता निर्णय देश र जनताको पक्षमा निर्णय लिँदै गर्दाखेरि हामीले खुट्टा कहीँ पनि कमाउनु हुँदैन। यो स्वाभाविक रूपमा भनिएको विषय हो र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्नको लागि आएको। म अघिल्लो प्रश्नमा फर्किँदैछु। हामीले समीक्षा गर्दै गर्दा जसरी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अहिले चलिरहेको छ र मुद्दामा सुनवाई हुँदै थियो हिजो, त्यसै गरी यो मुद्दा सिर्फ रवि लामिछाने प्रति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिएका प्रत्येक नागरिकलाई लाग्न सक्छ, बनाइन्छ, तयार गरिन्छ। यी सबै आक्रमणको लागि तयारी हुनुपर्छ र दह्रो छाती बनाएर ती सबै आक्रमणहरू छातीमा थाप्न तयार हुनुपर्छ भनेर हामी अगाडि बढेका मान्छेहरू हौँ। त्यसकारण यसको निर्णय कस्तो हुन्छ, कुन प्रक्रियाबाट टुङ्ग्याइन्छ, यो हेर्न बाँकी छ।
भोलि रवि लामिछानेको प्रतिकूल त्यो निर्णय आयो भने तपाईँहरूको चाहिँ सत्ता यात्रा टुङ्गिन्छ कि अघि बढ्छ, निरन्तर हुन्छ, के हुन्छ?
एउटा व्यक्तिको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा टुङ्गिन्छ भनेर भन्नु कति जायज हुन्छ, प्रश्न उठाउनु आफैमा कति जायज हुन्छ। तर बनाउन खोजेको माहौल त त्यस्तै हो नि त। जति सक्दो चाँडो रवि लामिछानेप्रति आक्रमण गरियो, उसलाई कमजोर बनाइयो, त्यति चाँडो हामी रास्वपालाई कमजोर बनाउन सक्छौँ भनेर अहिले त्यो प्रयास गरिएको हो नि त।
भनेको रासोपामा रवि लामिछाने निर्विकल्प हुन्।
तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दल हो र दलको रूपमा स्थापित भइसकेर अगाडि बढिराखेको पार्टी एउटा व्यक्तिलाई एउटा
जसरी अहिले रवि लामिछानेमाथि राजनीतिक विश्लेषक, सामाजिक सञ्जाल, नागरिक समाजबाट टीका टिप्पणी र प्रश्नहरू उठिरहेको छ नि, यो स्थापना कालमा मैले सम्झन्छु भाषण गर्दै गर्दाखेरि रास्वपाका कुनै पनि नेताले सानो कसैले प्रश्न उठायो भने पनि तुरुन्त त्यसको चाहिँ हामी प्रतिक्रिया दिनेछौँ भनेको हामी त्यसलाई चाहिँ ठाउँ छोडेर शुद्धता चाहिँ प्रमाणित गरिसकेपछि मात्रै हामी फर्कने वातावरण बनाउँछौँ भन्ने ढङ्गबाट जुन कुरा भएको थियो, आज विभिन्न कोणबाट उहाँमाथि प्रश्नहरू उठिरहेको छ। तपाईँहरूले चाहिँ त्यसमाथि समीक्षा गर्नुहुन्छ गर्नुहुन्न?
होइन, आरोप लगाइनु र दोषी हुनु दुईटा फरक कुराहरू हुन्, यो पनि हामीले बुझिदिनुपर्छ। र यतिखेर आरोप लगाइएको हो र त्यो आरोप लगाउँदै गर्दा त्यो आरोपको धरातल के हो भन्ने कुरा पनि यहाँले प्रष्ट बुझ्नुभएको छ। जतिले त्यो आरोप उठाउनु भयो, लगाउनु भएको छ, उहाँलाई प्रष्टसँग थाहा छ यसको धरातल के हो भनेर। र सिर्फ यसको उद्देश्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर पार्नको लागि कहाँ प्रहार गरियो भने सहज हुन्छ, चाँडो कमजोर हुनसक्छ भनेर जुन कल्पना गर्नुभएको छ, जुन सपना देख्नुभएको छ, दिवा सपना हो यो, यसले कहीँ पनि पुर्याउँदैन यहाँहरूलाई पनि कसैलाई पनि भनेर म भन्न चाहन्छु। र फेरि पनि मुद्दामा फर्किँदै गर्दाखेरि यी मुद्दाहरू चलिरहन्छन् र यसका परिणामहरू जसरी आउँछन् त्यसलाई त्यसै गरी नै फेस गर्ने हो। र आज अघि यहाँले उठाएको संशय केही गरी भोलि त्यस्तो निर्णय भयो र सभापति विरुद्धको त्यस्तो कुनै अप्रिय निर्णय भयो भनेदेखि यात्रा टुङ्गिन्छ भन्दै गर्दाखेरि मैले पुनः जवाफ दिइसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको म्यान्डेट बोकेर अगाडि बढेको राजनीतिक दल हो, देशको चौथो ठुलो राजनीतिक दल हो र यसले आफ्नो जिम्मेवारी प्रष्टसँग बुझेको छ।
तर कतिपयले चाहिँ यो कतै गोर्खा मिडिया जस्तो हुने त होइन भनेर आशंका पनि व्यक्त गरेका छन् पार्टी नै।
हो, मैले यही कुरा अघि इङ्गित गर्न खोजेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दलको रूपमा स्थापित भएको हेर्न कोही पनि चाहँदैन नि त, अधिकांश राजनीतिक दलहरू र शक्तिसँग नजिक भएकाहरू, शक्तिको दुरुपयोग गरेकाहरू कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारीपूर्वक अगाडि बढेको हेर्न चाहनुहुन्न नि त। त्यसकारण यस्ता भाषीहरू खडा गरिन्छन्। तर नेपाली जनताले त्यो विश्वास र भरोसासहित जिम्मेवारी दिएर पठाएको दल, देशको चौथो ठुलो राजनीतिक दल र युवाको ढुकढुकी बनिसकेको दल,
पार्टीका सभापति यति धेरै विवादित भइसकेपछि पार्टीमा अरू नेताहरू पनि हुनुहुन्छ नि, सोडियम लगायतका, सुमना लगायतका नेताहरू हुनुहुन्छ, उहाँहरूले त्यो विकल्प दिने हो कि तपाईँहरूले विकल्प दिने हो कि?
मैले फेरि पनि फेरि पनि दोहोऱ्याएँ, होइन, मैले फेरि पनि दोहोऱ्याएँ, दोष लगाउनु, आरोप लगाउनु र दोषी प्रमाणित हुनु चाहिँ फरक पाटो हो नि त। यहाँ विकल्प आवश्यक पर्दैन। सबै नेता राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका सबै नेता एक से एक छन् र आफ्नो भूमिका र आफ्नो जिम्मेवारी सबले बुझेको छ। देश र जनताप्रति निर्वाह गर्नुपर्ने भूमिका प्रशासनसँग बुझेको छ। त्यसैको आधारमा यहाँले नाम लिएका नेतामध्ये केही साथीहरू त अहिले मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री सुमना श्रेष्ठ, त्यसपछि श्रम मन्त्री डिपी अर्यालजी, खेलकुद मन्त्री विराज भक्त, सँगसँगै संसद दलमा रहेका सबै नेताहरू एक से एक आफ्नो जिम्मेवारी र आफ्नो भूमिका के हो भनेर प्रश्नसँग बुझेका साथीहरू हुनुहुन्छ। मैले मेरो भूमिका प्रश्नसँग बुझेको छु र दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउन के गर्नुपर्छ र नेपाली जनताको मनोभावनालाई आत्मसात गर्दै हामीले हाम्रो भूमिका निर्वाह गर्न के गर्नुपर्छ भनेर हामीले प्रश्नसँग बुझेका छौँ।
हामी करिब अन्त्यमा पनि छौँ। जस्तो पार्टीको एउटा वैचारिक अस्पष्टता पनि देखिन्छ र हिजै पनि यो क्याडर बेस पार्टी हो अथवा मास बेस पार्टी हो भन्ने जुन अन्यलता छ त्यसमा पनि स्पष्ट जवाब पाउन सकेनन्। तपाईँहरूको पार्टी सङ्गठन पनि सङ्गठनात्मक हिसाबमा कमजोर देखिन्छ, के गर्नु छ अब?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न यहाँ उठाइदिनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वर बैठक, ऐतिहासिक जलेश्वर बैठकबाट प्रष्ट रूपमा धेरै कुरा पार्टीको धारणा, पार्टीले तय गर्ने यात्रा, यी सबै कुरामा प्रश्नसँग धारणा राख्दै सक्दाखेरि पनि यहाँले त्यो पाटोमा त्यति धेरै चर्चा गरिदिएको हामीले महसुस गर्न पाएनौँ र जनतालाई पनि के भ्रम छरियो भने यो अस्पष्ट छ, कुनै पनि विचार नपुगेको र कुनै पनि सिद्धान्त नभएको अस्पष्ट बाटो भएको दल हो भनेर बेसी प्रचार गरियो।
गन्तव्य नै छैन यो पार्टीको भन्ने पनि टिप्पणी हुन्छ।
तर हामीले प्रश्नसँग त्यहाँबाट हामीले के भनेका छौँ भने समतामूलक समाजको विकास गर्दै, खुला अर्थतन्त्र, उदार अर्थतन्त्रलाई आत्मसात गर्दै बहुलवादलाई विश्वास गर्ने यो राजनीतिक दल वर्तमान संविधानलाई आधार मानेर स्थापना भएको राजनीतिक दल हो। संविधानले स्पष्ट गरेका कुराहरू, चारवटा महत्त्वपूर्ण कुराहरू, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता र समावेशितालाई आत्मसात गरेर अगाडि बढ्ने दल हो। र आजको सबैभन्दा ठुलो समस्या भनेको व्यतिथि हो र व्यतिथि र भ्रष्टाचार हो। त्यो विरुद्ध सशक्त रूपमा खडा हुँदै गर्दा व्यवस्थाभित्र रहेर अवस्था सुधार गर्नुपर्छ भनेर स्पष्ट विचार बोकेर अगाडि बढेको दललाई यहाँले
तर स्थापनाको 2 वर्षसम्म पनि तपाईँहरूले न सङ्गठन निर्माण गर्न सक्नुभयो न महाधिवेशन गर्न सक्नुभएको छ।
होइन, एउटा राजनीतिक दल बन्नको, एउटा राजनीतिक दल पूर्ण दल बन्नको लागि कति लामो समय लाग्छ होला, यो यहाँलाई प्रश्नसँग थाहा छ। हामी सिर्फ 2 वर्षमा छौँ र 2 वर्ष पुग्दै गर्दाखेरि देशको चौथो ठुलो राजनीतिक दल बनेका छौँ। देशका अधिकांश झन्डै झन्डै 60-62वटा जिल्लामा हामी पुगिसकेका छौँ कि जिल्ला अझै पनि पुग्न बाँकी छ, हाम्रो सङ्गठन विस्तारको प्रक्रियामा पुग्न बाँकी छ। सँगसँगै हामी अर्को पाटोबाट संसदीय अभ्यासमा रहेर सरकार सञ्चालन प्रक्रियाबाट पनि हामी काम गरिरहेका छौँ। त्यसकारण यति छोटो समयमा यति यो प्रयास गर्दै गर्दाखेरि जति उपलब्धि भएको छ यो पर्याप्त छैन, हामी यसमा सन्तुष्ट कहीँ छैनौँ र हामीले आशा गरेअनुसार परिणाम निकाल्न पनि सकेका छैनौँ। तर यसो भन्दै गर्दा हामीमाथि शङ्का उपशङ्का यहाँहरूले सिर्जना गरिराख्नुपर्छ भनेर चाहिँ म भन्दिनँ, किनकि हामी आफूले आफूलाई विश्वास गरेका छौँ र यो दलसँग जोडिएका अहिलेका यतिखेरका जिम्मेवारीमा रहेका साथीहरूप्रति विश्वाससहित हामीलाई के चाहिँ विश्वास छ भने हामी हाम्रो बाटोमा कहीँ कतै विचलित भएका छैनौँ र जनताले दिएको त्यो म्यान्डेट लिएर अगाडि बढ्दै गर्दाखेरि परिणाम निस्किन कहीँ कतै ढिला भयो होला, किनकि यति लामो समयसम्म जकडिएको यो व्यवस्थाभित्र हामीले तुरुन्तै परिणाम निकाल्न निकै गाह्रो होला, तर सुधारको बाटोमा हामी निरन्तर अगाडि छौँ।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै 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 धन्यवाद, यो महत्त्वपूर्ण समय दिएर यहाँको यो सञ्चार गृह मार्फत देश विदेशमा रहनुभएका आम नेपाली जनता जसले हामीलाई विश्वास गरेर साथ दिनुभएको छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु अहिलेसम्म यहाँले दिएको साथको लागि र आगामी दिनमा पनि यहाँहरूले हामीलाई यसरी नै साथ दिनुहुन्छ, विश्वास गरेर भरोसा गरेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशासहित यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रास्वपा नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुली। हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष स्थापना दिवसको सन्दर्भ पारेर उहाँसँग कुराकानी गर्यौँ।